हेलो हेलो दाइ, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
कहाँ हो दाइ यति राम्रो ठाउँ?
अहिले चाहिँ हामी यही भकुण्डे वार्ड नम्बर 10 अन्तर्गत यहाँ चाहिँ हामी यो भकुण्डेको यो ड्वाटे आल चाहिँ छ भनेर ड्वाटे आल हेर्न पनि आइन्छ। हामी सानो बच्चामा चाहिँ आल छ। यो चाहिँ पानी तपाईँको कहिले नसुक्ने पानी। यता आउनुहोस् न, क्यामेरा जुम गरेर पनि देखाइदिनुहोस्। यो चाहिँ यो जुन ताल छ अहिले त अब यो यस्तो बनाइएको छ। यो चाहिँ यो चाहिँ यस्तो पुरै भनौँला बुँदाहरू।
जेस धेरै मेन्टेन भएको रहेछ।
यहाँ चाहिँ पहिला ताल थियो र यो ताल चाहिँ तपाईँको यति सङ्लो निलो पानी सङ्लो ताल थियो। यहाँ चाहिँ केहीका यो अब हामीले देखेअनुसार र बुझेअनुसार चाहिँ यहाँ पात पतिङ्गरहरू झर्नेदेखि लिएर चाहिँ तपाईँको यहाँ केही पनि चाहिँ देखिन्थेन। यहाँ त्यस्तो फोहोरहरू केही हुन्थेन र यो पानी यथावतै हुन्थ्यो। यो पानी जाने ठाउँ पनि थिएन र त्यस्तो थियो यहाँ। अनि यो पछि चाहिँ अहिले यहाँ चाहिँ स्थानीयहरूसँग बुझ्दाखेरि चाहिँ यहाँ ल्याएर डोजर लिएर यो गहिराइ यो गराउन खोज्दा र यो निर्माण गरेर यो यस्तो यसलाई डेभलप गर्न खोज्दा चाहिँ पानी चाहिँ
जेस पहिलाको स्वरूपलाई बदल्न खोज्दा चाहिँ
खोज्दा चाहिँ यो चाहिँ पानी हरायो भन्ने कुरो भयो। र अस्ति नै त थिएन, अहिले बर्खा पानी चाहिँ परेर यत्तिको भयो होला। र त्यहाँ पानी नै छैन, पानी सुक्खा थियो, त्यस्तो थियो यहाँ चाहिँ। अनि यो चाहिँ देउताको ऊ हो भन्ने चाहिँ गरिन्थ्यो। एउटा पात पनि झर्ने थिएन, तर रुखहरू छेउमै थियो। यो रुख पनि जमानादेखि नै हो। र खोइ के हो अहिले चाहिँ अब डोजरले खनेर उ गर्न खोज्दा चाहिँ पानी यसरी चाहिँ पानी गयो भन्ने चाहिँ सुनिन्छ यसको यथार्थ चाहिँ। र अहिले हामी चाहिँ यहाँदेखि यता देखाइदिनुहोस्। अहिले यो चाहिँ पिच भइरहेछ। यो चाहिँ उसमा जाने के अरे रायडाँडा चाहिँ जाने बाटो हो यो पिच बाटो।
रायडाँडा।
र पल्लो बाटो पनि छ र यो पिच बाटो चाहिँ तपाईँको अहिले नयाँ निर्माण गरिएको छ। यहाँ देखाउनुहोस् न त, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सङ्घीय सडक सुरक्षा तथा अनुगमन कार्यालय पोखरा यो आयोजनाले चाहिँ गरेको रहेछ। यो देख्न सक्नुहुन्छ यो बागलुङ ड्वाटे ताल बानापा 10देखि मान्द्रे रामतोला वार्ड नम्बर 11 रायडाँडा फेदी कुसुमसेरा जैमिनी वार्ड नम्बर 1 सडक स्तर उन्नति कार्य भनेर दिएको छ। अनि तपाईँको चाहिँ यो त यसको विशेषता त यो भइहाल्यो। अझ त्यसको विशेषता यो चाहिँ गुल्मीदेखि नै हाम्रो बागलुङको बजारदेखि नै चाहिँ तपाईँको यो अलिकति छत मात्र देखिया छ, त्यहाँ जुम गरेर देखाइदिनु होला। त्यो चाहिँ भकुण्डेको मुलाबारी भ्यू टावर भन्छ त्यसलाई चाहिँ। र चाहिँ त्यहाँ चाहिँ तपाईँको त्यहाँदेखि सबै दृश्यहरू अझ देखिने, अझ मन चाहिँ लोभाउने दृश्यहरू त्यहाँ छ। र यहाँको विषय हेर्नु चिसो भइसक्यो। अहिले आउँदा भर्खरै घाम लागे जस्तो थियो र अहिले नै भर्खरै तपाईँको क्लाइमेट हेर्नुहोस् चेन्ज भइहाल्यो। र शीतलता पनि दिइहाल्यो है। मैले नै फुलबाउला कपडाहरू लगाएको छु तर शीतल भयो मलाई चाहिँ एकदम आनन्द आयो।
अनि यो पिच बाटो चाहिँ कहाँसम्म छ दाइ?
तपाईँको भन्नाले चाहिँ अब रायडाँडा भनेको छ। अब हामी जाँदैछौँ कहाँसम्म छ।
पहिला त कच्चीमा आएको थियौँ हामी।
पहिले यो कच्ची नै थियो आजभन्दा लगभग करिब एक वर्ष अगाडि। र अहिले चाहिँ अब यो चाहिँ पिच गरेको देखियो। यो बाटो पनि वाउ छ। अब यो जाँदै गर्छौँ र तपाईँले त्यहीँ रायडाँडासम्म चाहिँ देखाउने प्रयास गर्छौँ।
हस् त दाइ, ल।
हस्।